उहाँहरूको मनमा के रह्यो भने सिटी मात्रै चलाउने होइन, कहिले कहिले त कोका पनि चलाउँ भनेर उहाँहरू एकदमै जमर्को भएर हिँड्नु भएको छ। यो सिटी सवारी धेरै भएर धेरै पैसा उठेन, बरु जाउँ हामी खोलामा पाइप तान्नु भनेर उहाँहरू चाहिँ सिटी सफारी लिएर श्रमदान गर्ने श्रमदान सहयोगीहरू यहाँ रत्न कुमार लिम्बू, अशोक तामाङ, रणकुमार लिम्बू, अशोक तामाङ, भक्तबहादुर कटवाल, चन्द्रबहादुर लिम्बू, रजी चक्रबहादुर लिम्बू, यहाँ कहाँ उता के के तानेको छ तानेको राजकुमार राई, प्रेम पुन मगर, विमला लिम्बू, के हो यो धीरज सिलवाल, अनि त्यो उता त्यो अक्षर चाहिँ अर्कोतिर पुर्याएको रहेछ, मन्दिरा राई, आयस राई, महेन्द्र परिवार, सुमन लिम्बू, जहरमान राई, अगेन्द्र कुमार लिम्बू, सुकमान राई, कन्दीप राई, सोम बहादुर विक, नारायण विसुखे, दीपराज तमु, विशाल कटेल होइन त, अनिस शर्मा।
सबैलाई नमस्कार। ल एकछिन 2 मिनट जति कोही पनि नबोल्नु है, त्यता त्यो टेबलमा बस्ने सबैजनाले सुनौ आजको सन्देश, सबैजनाले सुनौ आजको सन्देश। त्यो धेरैलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। आज पनि हामी श्रमदानमा जानको लागि यहाँ उपस्थित भएका छौँ। धेरैजनाले सहयोग पनि लिएर आइदिनु भएको छ। सहयोग गर्नुहुने सहयोगदाताहरूलाई हार्दिक धन्यवाद। श्रम गर्नका लागि आउनुभएका सम्पूर्णलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामी एउटा काम गर्दैछौँ, यो एउटा काम मात्रै नभएर एउटा इतिहास गर्दैछौँ। यो अत्यन्त ठुलो काम, अत्यन्त साहसिक काम, अत्यन्तै महँगो काम पनि र अप्ठ्यारोमा गरिने केही हदसम्म जोखिमपूर्ण काम पनि भन्छु म। त्यो कामलाई हामीले सुसम्पन्न गर्नु छ। यो काम हामी सबैको काम हो। म यहाँहरूलाई हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि यो अभियान अगाडि बढिरहेको छ। यो अभियान म एक्लैले चाहेर, म एक्लैले गरेर हुँदैन, कोही एक्लैले गरेर हुँदैन, कोही पनि एक्लैले गरेर हुँदैन, केही थोरै मान्छेहरूले गरेर हुँदैन। यसमा आम धरानवासी पर बस्नुहुने साथीहरूले पनि एकछिन सुनिदिए हुन्थ्यो। हामी आम धरानवासी जोडिन आवश्यक छ यो अभियानमा। यो अभियान हामी सबैको साझा अभियान हो, किनभने त्यो पानी जुन लिएर हामी खान्छौँ त्यो एकजना व्यक्तिले मात्रै खाँदैन। हामी सबैले पानी खाने मधेरो, हामी सबैले पानी खाने कुलो हामी निर्माण गर्दैछौँ। यो एउटा पुण्यको अभियानमा यहाँहरू सम्पूर्ण जोडिनु भएको छ। देश विदेशबाट हामीलाई थोरैमा पनि गुड जब भन्नुभएको छ। यहाँहरूको हौसलाले गर्दा, यहाँहरूको प्रेरणाले गर्दा, यहाँहरूको सहयोगले गर्दा, यहाँहरूको साथले गर्दा हामी अघि बढिरहेका छौँ। हाम्रो ऊर्जा भनेको तपाईँहरू नै हुनुहुन्छ। ऊर्जा है, हाम्रो शक्ति स्रोत सम्पूर्ण कुरा तपाईँहरू नै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हृदयदेखि यहाँहरू सबैलाई म सलाम गर्न चाहन्छु। जो व्यक्ति हाम्रो श्रम स्थलमा आएर 5 मिनट मात्रै पनि उसले काम गरेको छ भने पनि उसलाई पनि हामीले उत्तिकै महत्त्वका साथ उहाँको योगदानलाई हामीले चाहिँ सराहना गर्ने गरेका छौँ। यहाँहरू सबैको यो साथ सहयोग रहिरहनुपर्छ। धरानमा अझै पनि मलाई लाग्छ धेरै मानिसहरू हाम्रो श्रम स्थलमा आउनुभएको छैन, जबकि हामीले श्रम गरिरहेको अब 1 वर्ष हुन आँट्यो। म निर्वाचित भएदेखि श्रम चलिरहेको छ, श्रमदान चलिरहेको छ। हामीले बोट बिरुवा रोप्नेदेखि लिएर हाम्रो मुहान सुधार्नेदेखि लिएर मुहान सफा गर्नेदेखि लिएर दुनियाँभरका चाहिँ मासतिरका खोला खोल्सीबाट पानी ल्याउनेदेखि लिएर ट्याङ्की बनाउनेदेखि लिएर सम्पूर्ण कुरा हामीले श्रमबाट गरिरहेका छौँ। अहिले उद्योगसम्म खोलिरहेका छौँ। उद्योग होइन, बेसार पिन्ने फ्याक्ट्री, साबुन बनाउने फ्याक्ट्री, यी सम्पूर्ण कुराहरू हामीले चाहिँ सबभन्दा धेरै श्रमदानको चाहिँ त्यहाँ भूमिका रहने गरी सुरु गरिरहेका छौँ। यसरी धरान अघि बढिरहेको छ र तरिका यही हो। हाम्रो विकास ठेकदारले गरिदिन्छ भनेर आशा हेरेको कारणले गर्दा हामी पछि पऱ्यौँ। ठेकदारले गरिदिँदैन विकास, विकास तपाईँ आफैले गर्नु। त्यो आह्वान, त्यो सन्देश, त्यो अभियान हामीले चलाइरहेका छौँ। आज सफारी चलाउने हाम्रा यातायात व्यवसायी मजदुर साथीहरू, तपाईँहरू पनि चाहिँ श्रमदान गर्न जाने भनेर निर्णय जुन गर्नुभयो, स्वागत योग्य छ। आफ्नो लागि जो पनि बाँचेको हुन्छ, जे पनि बाँचेको हुन्छ, कमिला, चरा, मुसा, झिँगा, फट्याङ्ग्रा, किरा सबै बाँचेको हुन्छ आफ्नो लागि। तर मान्छे त्यो प्राणी हो जो अरूको लागि बाँच्छ। तपाईँले आज दिनुभएको श्रमदानको है एउटा छैन मूल्याङ्कन हुनेछ, त्यो एउटा ऐतिहासिक योगदान हुनेछ। म चाहन्छु धरानमा एक शनिबार यस्तो शनिबार आओस् जुन शनिबार धरानको आधा मान्छे, 1 लाख मान्छे, हामी 2 लाख जति बस्छौँ यहाँ, 1 लाख मान्छे श्रम गर्न आउनुपर्छ। 1 लाख मान्छे है, त्यो दिनको पर्खाइमा छु, त्यो दिनको पर्खाइमा छु। हामी स्वार्थी बन्नु हुँदैन। परिवार त आफ्नो, घर त आफ्नो, यो देश चाहिँ कसको त? प्रश्न गर्न चाहन्छु, यो देश कसको त? यो देश, यो धरान कसको हो? हर्क साम्पाङको हो? होइन, है, यो हामी सबैको हो। यो देश कसको? हामी सबैको हो। यदि यो धरान हाम्रो सबैको हो, हाम्रो यो चाहिँ तपाईँको यो देश साझा, हाम्रो सबैको साझा देश हो भने हामी सबैको पसिना यहाँ बग्नुपर्छ, रगत कसैको बग्नु हुँदैन। मैले एउटा भर्खरै एउटा गीत बनाएको छु है, यो देशको ढुङ्गा माटो यही देशको कर्म, यही देशको ढुङ्गा माटो यही देशको कर्म है, आओ हामी मिलेर गरौँ श्रम, यो देशलाई उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। श्रम रोप्न खाँचो छ यो देशमा, धेरै खालको क्रान्ति भयो है। म यो पार्टीको, त त्यो पार्टीको भनेर झगडा धेरै गऱ्यौँ हामीले, बाउ छोरा बिच झगडा भयो होइन। हामी बाउसँग चाहिँ लड्ने, छोरा के अरे आफ्नो छोरासँग लड्ने बन्यौँ। विभिन्न विचारका क्रान्तिहरू आए, हतियारका क्रान्ति आए, तर हामीले श्रमको क्रान्ति कहिले गरेनौँ। मिस्टेक त्यहाँ भयो। खोइ त हामीले मिलेर काम गरेको। मेची महाकाली तपाईँको छैन सबै नेपालीले एक शनिबार काम गरौँ न, धरानमा मात्रै श्रम हुनुपर्छ भन्ने के छ होइन? मेचीमा पनि श्रम होस्, महाकालीमा पनि श्रम होस्, आफ्नो आफ्नो आवश्यकता अनुसारको श्रम होस्। हामी यहाँ खानेपानीको लागि चाहिँ लडिरहेका छौँ, कहीँ केही समस्याका लागि लडिराख्नु भएको होला, आफ्नो आवश्यकता अनुसारको श्रम सबैले गरौँ। सम्पूर्णलाई म यो भन्न चाहन्छु, यो देशका महामहिमहरू, राष्ट्रपति, प्रधानमन्त्री लगायतका नेताहरूले पनि श्रम गर्नुपर्छ है। बेलचा र गैँती बोकेर हाम्रो राष्ट्रपति हिँड्नुभयो भने है 3 करोड नेपालीले बेलचा र गैँती बोक्छ, हो कि होइन भन्नु न? म प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु है, प्रधानमन्त्रीले तपाईँको आधी घन्टा चाहिँ श्रम बेलचा हानेर गऱ्यो भने भोलिदेखि सबैले गर्दैन र है? हामी सबैले गर्ने हो भने यो चाहिँ नि डोजर विकास हामीलाई चाहिन्छ। हाम्रो हातभन्दा ठुलो डोजर कुनै केही हुन सक्छ? सक्दैन है। हातले बनायो मान्छेले इजिप्टमा पिरामिड, हातले बनायो छैन चाइनामा ग्रेट वाल है। हाम्रो हातमा त्यो शक्ति छ, त्यो बल छ, तर हाम्रो हात जुट्नु जरुरी छ, हाम्रो चेतना उठ्नु जरुरी छ। म यहाँहरू सम्पूर्णलाई यति धेरै तपाईँको चाहिँ सम्मान गर्न चाहन्छु। मैले श्रमदाताहरूको योगदानको महिमा गाउँदै एउटा गीत पनि रेकर्ड गरेको छु, त्यो पनि आज म फेसबुकमा एकछिन सार्वजनिक गर्छु है। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिँदै आजको यस हाम्रो श्रमदान जुन तपाईँ जाँदै हुनुहुन्छ त्यहाँ सुरक्षित तरिकाले काम गर्नुहोला। अगुवाई गर्नुहुने साथीहरू हुनुहुन्छ, हाम्रा पुराना श्रमदाता साथीहरू, उहाँहरूको अगुवाईमा, उहाँहरूको निर्देशनमा, उहाँहरूले भने जस्तो तरिकाले सुरक्षित तरिकाले काम गरेर आउनुहोला। दुई दिनको लागि म के अरे योजनाको लिस्ट बोकेर काठमाडौँ जाँदैछु आज, किनभने हाम्रो माथि बस्नुभएका हाम्रा चाहिँ माननीय ज्यूहरूलाई पनि हाम्रो समस्या यो छ है भनेर देखाउनु पर्ने पनि छ। राष्ट्रिय बजेट बन्ने बेला भयो, त्यसले गर्दाखेरि हाम्रा योजनाहरू पनि ती बजेटमा समावेश होऊन् भन्न खातिर हामी त्यहाँ जाँदैछौँ। यहाँहरूको दिन शुभ रहोस्, हामी सबैको शुभ रहोस्, हामी सबैको जय होस्, जय धरान। नमस्कार। यति भनौँ है।
के गाडीमा जाने होला?
सबैजनालाई।
लागि जान आँटेको सफारीवालाहरू।
सफारी चालकहरू सबै जाँदै हुनुहुन्छ। तपाईँ चाहिँ महिला सफारी चालक होइन त? महिलाहरू कतिजना हुनुहुन्छ?
अहिले हामी चारजना मात्रै भएको छौँ।
4जना महिलाहरू। अरू कतिजना हुनुहुन्छ टोटल?
टोटल हामी सबै गरेर हामी 27 जना छौँ होला।
हजुर, 27जना जति। ए, आज एक दिन भनेपछि सफारी नचलाउने तपाईँहरू, आज कमाइ नगर्ने, योगदान गर्ने यता।
नचलाउने हजुर, आज योगदान गर्ने
ओ ल, एकदम खुसी लाग्यो। तपाईँसँग त मैले अस्ति पनि कुरा गरेको थिएँ भान्सेको।
हजुर हजुर।
किन यो खालको भावना किन आयो तपाईँहरूलाई?
किनभने हामीलाई पनि अब जस्तै पानीमा होइन सुविधा हुन्छ भने एक दिनको कमाइ हामीलाई के पर्छ?
हजुर,
एक दिनको कमाइ भनेको हाम्रो त्यो कुनै धेरै गएको जस्तो होइन नि त। हामीलाई एक दिन हामीले श्रमदान दिनु भनेको हामीलाई पनि धेरै सहयोग हो यो कुरा।
हजुर,
त्यही भएर हामीले चाहिँ आज
हो। दिनमा तपाईँहरूले सरदर कति कमाउनुहुन्छ भन्नु त?
हामीले बिहानदेखि खट्यो भने त हुन्छ 1000-1500।
1500, कहिले 2000 पनि हुन्छ है।
कहिले 2000 पनि
ल, एकदमै हुन्छ। ल, तपाईँहरूलाई शुभ यात्रा, राम्रोसँग काम गरेर फर्किनु होला, सुरक्षित रहनु होला है त।
हस् हुन्छ, हस् हस्।
र दर्शक महानुभावहरू, यसरी आज सफारी चालकहरू पनि जसले दिनमा सफारी चलाएर रोजगारी प्राप्त गर्नुहुन्थ्यो उहाँहरू पनि जाँदै हुनुहुन्छ आज सफारी थन्काएर।
फर्मल लेटरै लेखेर दिनुपर्छ होला भन्ने लागेको छ। अब यसपालि चाहिँ सायद दिन्छ होला फर्मल लेटर। अब बीपी अस्पताल हाम्रो मातहतमा यदि आयो भने होइन, हामीले रेखदेख गर्न सक्थ्यौँ नि त। जसरी खानेपानीमा इम्प्रुभमेन्ट आयो नि त्यस्तै आउँछ क्या, ड्रास्टिकली आउँछ। तर अहिले चाहिँ के छ भने ए माथि देखाइदिन्छ, माथिले माथि देखाइदिन्छ होइन। अनि अब जस्तै यो इम्प्रुभ गर्नलाई यहीँ छ भने चाहिँ पब्लिक आउँदाखेरि यहीँ हामीले जवाबदेही बन्न सक्यौँ नि त। अब बीपी अस्पतालको व्यथिति अब छ नि एक खालको, त्यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर अब आउनुहुन्छ, अब मेरो हातमा छैन, मैले कन्ट्रोल गर्न सक्दिनँ होइन। यसो सल्लाह सुझाव खबरदारी ल है के हो कता हो भन्नु चाहिँ सक्छु, तर यसो गर भनेर लेखतमा मैले चाहिँ नि होइन निर्देशन दिन अथवा त्यो गर्दा गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो पनि छ।
डिबीको विषयमा आज मन्त्रालयमा कुरा राख्नुहुन्छ।
अब त्यसको बारेमा कुरा हुन्छ, त्यसको बारेमा कुरा हुन्छ। शिक्षाको बारेमा त अब हाम्रो अशोक दाई आफै मन्त्री बन्नुभयो होइन, हाम्रो लागि गुड न्युज हो त्यो चिज। अनि अब उहाँले अघि तपाईँले भनेको कुराहरू पनि होइन हामी राख्छौँ त्यहाँ, र उहाँहरूले अब के गर्नु, तर अब के गर्नु बिस्तारै हुन्छ भन्छु म चाहिँ, एकैचोटि चाहिँ हुँदैन है, एकैचोटि चाहिँ केही हुँदैन। र के हो पोका बोकेर जाँदैछौँ हामी, मासका पोका बोकेर
जस्तै सडकको।
मुख्य के के छन् सर तपाईँको प्राथमिकता यो काठमाडौँ भिजिटको?
खानेपानी नम्बर 1 पर्छ, अनि शिक्षा स्वास्थ्य बाटोघाटो कुराहरू पर्छ, पर्यटनको कुराहरू पनि पर्छ, यस्तै कुराहरू छन्। उद्योग सञ्चालन गर्ने। अनि के अरे मैले चाहिँ एउटा ठुलो के देख्दैछु भने नि, हामीले चाहिँ खासमा आर्थिक विकासका लागि लाग्नुपर्छ क्या होइन। आधारभूत आवश्यकता सुरुमा गर्नुपर्छ। अब जस्तै खानेपानी नै छैन अनि आर्थिक विकास भनेर बाटो भनेर शिक्षा भनेर कुदिनेर हुँदैन क्या। जुन कुराले चाहिँ हाम्रो दिनचर्या एक घन्टा एक दिन पनि हामी बाँच्न सक्दैनौँ, that is the first priority. त्यसपछि चाहिँ हामी कहाँ जानुपर्छ भने मैले चाहिँ आर्थिक विकासका लागि हामी जानुपर्छ है। आर्थिक विकास भन्ने बित्तिकै चाहिँ नि व्यापक रूपमा यो तपाईँको तालिमजन्य कुराहरू, सिपमूलक कुराहरू होइन। अब हामीसँग के सिप छ त होइन? म प्राय प्राय युवामा केही पनि सिप देख्दिनँ, पढेको चाहिँ छ, सिप केही पनि छैन होइन। बत्ती बन्यो के अरे बिग्रियो भने फेर्न आउँदैन, फ्रिज बिग्रियो फेर्न आउँदैन होइन। चार चक्के गाडी ल कुदाएर जा भन्यो भने कुदाउनै आउँदैन त्यसलाई है। आउँछ त? आउँदैन। कतिलाई त स्कुटर कुदाउनु पनि आउँदैन है। जमाना कहाँदेखि कहाँ पुगिसक्यो है। अनि हामीले चाहिँ एउटा सानो कुराहरू पनि गर्न हामीलाई आउँदैन। अनि यस्ता कुराहरू जुन हामीले हेर्दा चाहिँ सानो देखिन्छ, तर त्यो कुरा ठुलो हुन्छ। सानो कुराले नै ठुलो कुरा चाहिँ बनेको हुँदो रहेछ क्या। जस्तै हामी ठुलो पहाड देख्छौँ, त्यो पहाड कोटाउँदै जाने भने नि नङले नै कोटाउन सकिन्छ, तर समय चाहिँ धेरै लाग्ने। नङले कोटाइँदैन र एउटा खन्तीले क्या यसो गरेर कण त हुन्छ त्यहाँ, त्यसले कणले मिलेर चाहिँ पहाड बने जस्तै किसिमले सानसानो कुराहरूले बनेको हुन्छ जीवन पनि। र सानो सानो कुराहरूमा चाहिँ अब व्यापक रूपमा सुधार ल्याउनुपर्छ भन्ने देख्छु म त। र नेक्स्ट इयर चाहिँ अब यो फर्स्ट इयर भयो मेरो होइन, यो पानीकै लागि विशेष कुदियो। नेक्स्ट इयर चाहिँ म अब अलिकति युवालाई तालिम दिने व्यापक रूपमा क्या, है। कुनै न कुनै सिप हामीले जानेकै हुनुपर्छ है। मैले अस्ति पनि भने कि हामी प्लम्बर हुनु पर्यो, कि इलेक्ट्रिसियन हुनु पर्यो, कि मेकानिक हुनु पर्यो, कि केही न केही हुनु पर्यो। अब डक्टर इन्जिनियर भएर बसेको छ भने त त्यो त ठुलो मान्छे नै भइहाल्यो होइन। तर फोकटमा केही गर्न नजानेपछि चाहिँ केही गर्न चाहँदैन रहेछ नि त मान्छेले। अब मसँग केही सिप छ भने पो म केही काम गर्न चाहन्छु त। अब सिपै छैन त के हो त, भात खान्छु बस्छु होइन। क्यारम बोर्ड पनि राम्रो खेल्न आउँदैन भने जस्तो क्या है। कि त अब क्यारम बोर्ड खेलेर बसेको देख्छु, अब कि त क्यारम बोर्डलाई पनि हामीले टुर्नामेन्ट्स बनाएर निकै होइन त्यसलाई पनि उ गर्न त सकिन्छ है, फेरि सकिन्छ फेरि खेलको तर यो क्यारम बोर्ड र स्नुकर झन्डै एउटै होला हौ है।
खेलको रूपमा
स्नुकर क्यारम बोर्ड उस्तै उस्तै जस्तो देख्छु क्या, स्किल्स त्यो हेर्दाखेरि चाहिँ प्याटर्न चाहिँ।
हजुर, एउटै हो। हजुर हजुर, हान्ने तरिका
अनि स्नुकरहरूको टुर्नामेन्ट हुन्छ धरानमा? हुन्छ, भएको छैन
हुन्छ।
छ, क्लबै छैन
कि त त्यसलाई पनि अब विकास त गर्नुपर्छ, गर्नु चाहिँ त्यसरी चाहिँ जाने हो। र त्यो विषयमा पनि अब मानवीय विकास भनौँ न मा पनि हामी लाग्छौँ र त्यो अनुसारको हाम्रो माग पनि छ।
त्यसै एउटा म लास्ट सुन्न चाहन्छु।
एउटा माग चाहिँ के पनि छ भन्दाखेरि अब यो हाइवे चाहिँ हाम्रो ठाउँ अनुसारको हामी आफैले बनाउनु पाउनुपर्छ है। अब यो 205 फिटको हाइवे चाहिँ अब धनकुटा हिलेतिर खोजेर हुँदैन क्या है। धरानमा पनि खै खोजेर हुन्छ जस्तो मलाई लागेन। अलिकति बनाउन भन्दाखेरि सबै उठीबास हुने खालको स्थिति देखिन्छ। त्यसले गर्दाखेरि अब मधेसमा एउटा मापदण्ड हुनुपर्छ, पहाडमा एउटा मापदण्ड हुनुपर्छ र हिमाली क्षेत्रमा एउटा मापदण्ड हुनुपर्छ। र त्यो सबै हाम्रो जोग्राफिक जुन एउटा भेरिएन्स छ त्यो अनुसारकै नीतिहरू चाहिँ हुनुपर्छ भन्ने मेरो भनाइ। त्यो कुराहरू पनि अब उहाँहरूले बुझ्नु भएको होला। झन् हामीभन्दा धेरै ठुलो मान्छेहरू, हामीभन्दा ठुलो मान्छेहरूले धेरै कुरा बुझेको हुनुपर्छ जस्तो लाग्छ।
भनेपछि योचोटि अब ठुलै योजनाहरू धरानमा आउँछ।
त्यस्तो ठुलो योजना त छैन, तर दुई चारवटा कुराहरू चाहिँ जस्तै अब हाम्रो कोशीको प्रोजेक्ट एउटा होइन हामीले उठाउने, अर्को कुरा चाहिँ यो ल्यान्डफिल साइट हाम्रो छ नि, फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ क्या, व्यवस्थित ठाउँ। यी विषयहरू अलिकति मेगा स्केलका हाम्रो मागहरू हुन्। हाम्रो बस पार्कहरू छँदैन छ, यी कुराहरू छन्। र अरू त सानसानो कुराहरू अब जस्तै मोटरेबल पुलहरू भयो होइन, त्यस्ताहरू।
हस्, हुन्छ सर, तपाईँकोमा पार पनि गर्दै हुन्छ साथीहरूले।
शुभ यात्रा सरलाई,
ए ए
शुभ यात्रा छ, यात्रा सफल रहोस्
शुभ यात्रा सर।
धेरै बजेट लिएर आउनुहोस्, कोको बोकेर जानुभएको छ,
काठमाडौँको।
टोपी लैजाउँ कि नलैजाउँ?
डोकोमा लिएर आउनुहोस् है बजेट। टोपी लानुहोस् न सर।